हुन्छ, प्रिय मण्डली र हाम्रो प्रियजनमा म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, फेरि पनि मैले चाहिँ आज हाम्रो यो 2025 को प्रतिज्ञा वचन पढ्नेछु र विशेष गरी हाम्रो मण्डलीमा 2025 जब लाग्छ, त्यो वर्षैभरि चाहिँ पढ्ने यो वचन हो। त्यो भएको कारणले गर्दा मैले पनि यो चाहिँ वचन, यो भर्सहरूलाई पढिकन तपाईँहरूमा चाहिँ एउटा सुनाउनु पर्छ, यो आशिषका कुराहरू आज बाँड्नुपर्छ, वचनको कुराहरू बाँडचुँड गर्नुपर्छ भनिकन आज प्रभुले मेरो हृदयमा बात गर्नुभयो, मसँग बोल्नुभयो। बोलेको कारणले गर्दा तपाईँको माझमा यो वचन मैले चाहिँ ल्याएको छु। विशेष गरी यो वचन हाम्रो 3 यूहन्ना, तेस्रो यूहन्ना 1:2 पदबाट हेर्नेछौँ। यो प्रतिज्ञा वचन 2025 को हो। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस्, निरोग रह भनी म चाहना गर्दछु भन्नुभएको छ है। प्रभुले साँच्चै नै आज यो प्रतिज्ञा वचन यति शक्तिशाली प्रतिज्ञा वचन दिनुभएको छ। आज चाहिँ साँच्चै नै हाम्रो यो वर्षभरि आज हाम्रो चाहिँ प्रभुले आशिष दिएका कुराहरू छन्। प्रभुले यो वचनबाट हामीलाई आशिष दिनुभएको छ। भन्नुभएको छ, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहन्छु। आज साँच्चै प्रभुले आज हामीलाई यो आत्मिक उन्नतिका कुराहरू चाहिँ आज तिम्रो हृदयमा आत्मिक उन्नति होस्, आत्मिक आज उन्नति हामी भयो भने हामी चाहिँ कुनै पनि आज अन्धकारको शक्तिले, आज दुष्टले हामीलाई चाहिँ आज कुनै पनि प्रकारको असर पार्न सक्दैन। त्यो भएको कारणले गर्दा र आज निरोगी रह, निरोग रह भनी म चाहना गर्दछु। साँच्चै नै आज प्रभुले यति मानिस जातिलाई यति बिघ्न प्रेम गर्नुभएको छ। आज आत्मिक उन्नति पनि हुनु पर्यो, उन्नति होस् भन्नुभएको छ र निरोग र शरीरमा आज चाहिँ साँच्चै नै कुनै पनि रोग नहोस् भनिकन आज प्रभुले हामीलाई भन्नुभएको छ है। प्रभुले आशिष दिनुभएको छ। यो 2025 को प्रतिज्ञा वचन हो। त्यसै गरी नै यो हाम्रो दोस्रो प्रतिज्ञा वचन हाम्रो चाहिँ हाम्रो पहिलो तेस्रो यूहन्ना 1:2 पद पहिलो भयो भने हाम्रो चाहिँ दोस्रो भजन सङ्ग्रह 1:3 पदलाई प्रभुले आज के भन्नुभएको छ भन्दा यो हाम्रो 2025 वर्षको चाहिँ 2025 को प्रतिज्ञा वचन हो यो दोस्रो है। हुन्छ, म पढ्नेछु। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ र उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। आज साँच्चै नै आज यो यति शक्तिशाली वचन, शक्तिशाली प्रतिज्ञा वचन आज चाहिँ हाम्रो प्रभुले दिनुभएको छ यो 2025 को दोस्रोमा है। त्यसले गर्दा साँच्चै नै आज प्रभुमा आज चाहिँ तब पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउनेछ र उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ सो सफल हुनेछ। साँच्चै नै आज विशेष गरी त आज हामी चाहिँ प्रभुको आज प्रेममा बनिरहन पर्ने रहेछ। अब होइन, हामी त विशेष गरी आज प्रभुले भन्नुभएको छ, आज धार्मिकताको पछि लाग र सबै कुराहरू तिमीहरूलाई थपिनेछ भन्नुहुन्छ नि, होइन? त्यो भएको कारणले गर्दा हामीलाई साँच्चै नै प्रभुको आज चाहिँ नजिकतामा आज हामी बस्नुपर्ने कुराहरू, हामी प्रभुसँगै सङ्गति गर्ने कुराहरू र आज प्रभुसँग साँच्चै नै प्रभु रुख हुनुहुन्छ भने आज हामी चाहिँ आज हाँगाहरू हौँ, होइन? आज त्यो हाँगा काटिएर फालिदियो भने, प्रभुको हामी साथमा हिँडेनौँ भने आज चाहिँ साँच्चै नै हामी आज सुकिजानेछौँ। त्यो सुक्ने कुराहरू चाहिँ आज नरकमा जाने कुराहरू छ, आज जलाइने कुराहरू छ है। त्यो कुराहरू बुझ्न पाउँछौँ। तर आज प्रभुको उपस्थितिमा हामी जब हुन्छौँ, प्रभुको प्रेममा, विश्वासमा जब हामी हुन्छौँ, आज्ञाकारितामा होइन हुन्छौँ भने प्रभुले हामीलाई चाहिँ आज प्रभुले पानीको नदीको किनारमा रोपेको रुख झैँ हुनेछ। साँच्चै नै आज हामी त्यो पानीको किनारमा, पानी नजिकै भएको ठाउँमा जब त्यो रुख हुन्छ भने त्यसले एकदमै होइन फल फलाउने, सधैँ चाहिँ आज रुखो नहुने, फल फलाउने, चिसो भइराख्ने हुँदछ नि त। त्यो भएको कारणले गर्दा उसले फल फलाउँछ र उसको पात पनि ओइलिने छैन। साँच्चै नै आज त्यो पानीको नजिकमा रुख भयो भने होइन, आज चाहिँ त्यो रुख कहिले पनि आज सुक्दैन, उसको पात चाहिँ साँच्चै नै ओइलिने छैन, अनि उसले जे गर्दछ सो सफल हुनेछ। साँच्चै नै आज प्रभुको नजिकतामा हामी बस्यौँ भने हामीले फल फलाउन सक्छौँ। आज जसरी त्यो रुखको चाहिँ हाँगा त्यो टाँसिरहिरह्यो भने त्यो रुख त्यो हाँगाबाट फल फल्छ, फुल फुल्छ है, हामी फल फलाउन सक्दछौँ नि, होइन? त्यसले गर्दा प्रभुको नजिकतामा, प्रभुको प्रेममा, हामी आज्ञाकारितामा है हामी चाहिँ जिउन पर्ने कुराहरू यो चाहिँ वचनले बताउँदछ। र आज यो आज भजन सङ्ग्रह 1:3 आज त्यही भन्दछ। त्यसले गर्दा साँच्ची नै तिम्रो काम अनुसारको इनाम दिन्छु भन्नुहुन्छ है प्रभुले। प्रभुले त्यस्तो भन्नुहुन्छ। त्यसरी नै हामी आज साँच्चै नै हामी चाहिँ आफ्नो काम प्रभुमा आज चाहिँ जति हामी गर्न सक्छौँ त्यही अनुसारको चाहिँ प्रभुले आज इनाम दिने कुराहरू छ। त्यसले गर्दा हामी त भरपुर प्रभुको चाहिँ आज काम गर्नु परेको छ। एकदम प्र्याक्टिकल हाम्रो जीवनमा एउटा चाहिँ गर्नुपर्ने कुराहरू छ नि, त्यो कुराहरू चाहिँ हामी यो वचनबाट पाउँछौँ। र फेरि पनि हामी तेस्रो प्रतिज्ञा वचनमा आइपुगेको छौँ। फेरि पनि हामी नहेम्याह 2:20बाट चाहिँ हामी फेरि पनि नहेम्याह 2:20बाट पनि हामी यो वचन पढ्नेछौँ। तब मैले तिनीहरूलाई जवाफ दिएर तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ र यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। तब यरूशलेममा तिमीहरूको न भाग छ, तिमीहरूको न भाग छ, न अधिकार, न सम्झना नै भन्नुभएको छ। साँच्चै नै आज तब मैले तिनीहरूलाई जवाफ दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ र यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। साँच्चै नै आज प्रभुले आज चाहिँ हामीलाई सफलता दिनुहुन्छ नि त। हामी प्रभुको प्रेममा, आज्ञाकारितामा होइन, आफ्नो अब शुद्धतामा जीवन बितायौँ भने प्रभुले हामीलाई चाहिँ जवाफ दिनुहुने रहेछ र तिनीहरूलाई भन्ने स्वर्गका परमेश्वरले नै हामीलाई सफलता दिनुहुने रहेछ। साँच्चै आज स्वर्गका परमेश्वरले त आज प्रभु येशू ख्रीष्ट है, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ। प्रभुले आज चाहिँ हामीलाई स्वर्गका परमेश्वरले हामीलाई चाहिँ आज सहायता गर्नुहुन्छ है। सहायता गर्नुभयो भने हामी दासहरूले आज हामीले मण्डली खडा गर्ने कुराहरू यो वचनले र आज चाहिँ हामी मण्डली निर्माण गर्ने कुराहरू भनेर गर्दछौँ भन्नुहुन्छ। आज निर्माण, आज त्यसरी नै आज हामी धेरै आत्मा बचाउने कुराहरू यो वचनले बताउँदछ। त्यसले गर्दा प्रभुले हामीलाई सहायता नगरेसम्म, प्रभुले हामीलाई सहायता नगरेसम्म हामीले केही गर्न सक्दैनौँ। र आज प्रभुले हामीलाई चाहिँ सहायता गर्नुभयो भने हामीले ठुल्ठुलो आज निर्माण, आज मण्डली निर्माण गर्न सक्छौँ है। हामी उठ्नेछौँ र निर्माण गर्नेछौँ। आज प्रभुको कामहरू चाहिँ धेरै धेरै आत्मिक कामहरू, प्रभुको मण्डली, प्रभुको आत्माहरू, अब धेरैको आत्माहरू हामी बचाउन सक्दछौँ है। आज यो वचनले चाहिँ त्यो भन्दछ। तर प्रभु हाम्रो साथमा हुनुपर्ने कुराहरू छ। हामी मानिस जाति त के हौँ र है, हामी मानिस जाति त के होइनौँ, तर चाहिँ आज हाम्रो प्रभुले नै, हाम्रो प्रभुको साथमा सबै कुराहरू हुन्छ नि त। आज त्यो प्रभुले भन्नुभएको छ, तिम्रो हृदय नै मेरो मन्दिर हो भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा आज चाहिँ हामी प्रभु हाम्रो हृदयमा वास गर्नुहुन्छ है, वास गर्नुहुन्छ। वास गरेपछि बल्ल त हामी चाहिँ सबै कुराहरू हामी गर्न सक्छौँ नि त। त्यो कुराहरू चाहिँ हो, त्यो भएको कारणले हुन्छ। म यो आज मेरो बोझ लायो, बोझ भयो। प्रभु चाहिँ आज मसँग बोल्नुभयो। आज चाहिँ साँच्चै 2025 वर्षको मण्डलीमा त जहिले यो पदहरू अब भोलिको दिन आराधना उपासना दिन हो, भोलिको शनिबारको हप्तामा हामीले मेन मेसेजमा साथै आराधना उपासनामा अब यो चाहिँ हाम्रो तेस्रो यूहन्ना 1:2 र भजन सङ्ग्रह 1:3 र नेहेम्याह 2:20 यो पदलाई हामी कोड गर्नुहुन्छ र कोड गरिकन यही प्रतिज्ञा वचन पहिला सुरु सर पढ्नुहुन्छ। यसबाट उल्था गरिकन अरू भर्सहरू प्रभु कसरी बोल्न चाहनुहुन्छ त्यही हिसाबले त्यसरी नै आज प्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई साथै मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ दासहरूले धेरै भेद प्रकाशहरूलाई आज खोल्नुहुन्छ। त्यसले गर्दा मलाई पनि यसरी नै यहाँ घर बसिकन यो हेर्ने हृदय दिनुभयो। हृदय दिएको कारणले गर्दा मैले यो वचन पढिकन आज आशिष पाउनुपर्छ भन्ने लाग्यो। त्यसले गर्दा तपाईँहरूको माझमा पनि मैले चाहिँ यसरी राख्न सकेँ र यो वचनबाट धेरै हामी आशिष पाउन सक्छौँ है। हुन्छ, म यति नै राखेँ। हस्त, जय मसीह। प्रभुले प्रशस्त गरी तपाईँहरूलाई आशिष दिनुभएको होस् प्रभुले। साथै त्यसरी नै जय मसीह। साथै प्रभुको प्रेममा सधैँ नै आज चाहिँ सधैँ बनिरहनु होला। जसरी धार्मिकता, हामी चाहिँ आज धार्मिकताको पछि लाग्यो भने आज हामीलाई प्रभुले सबै कुराहरू थपिदिनु हुने रहेछ है। हामी आत्मिक कुराहरू साथै आज हाम्रो चाहिँ शरीरका भौतिक कुराहरू पनि प्रभुले चाहिँ हामीलाई थपिदिनुहुन्छ। त्यसले गर्दा हुन्छ, जय मसीह। म यति नै राखेँ है। जय मसीह।